नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल तनहुँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा विजयी। तनहुँ क्षेत्र नम्बर 1 प्रदेश सभा कमा नेपाली कांग्रेसका अशोक कुमार श्रेष्ठ निर्वाचित। प्रदेश सभा खमा नेकपा माओवादी केन्द्रका हरिबहादुर चुमान विजयी। वाम लोकतान्त्रिक गठबन्धनको तर्फबाट तनहुँबाट निर्वाचित उम्मेदवारहरूलाई सम्मान तथा मतदातालाई बधाई कार्यक्रम सम्पन्न। र व्यास 1 अम्रेनी निवासी गिरी परिवारले आमाको वार्षिक पुण्यतिथिको अवसरमा आश्रममा रहेका आमा बाबुहरूलाई न्यानो कपडा, खाद्यान्न तथा फलफुल सहयोग। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल तनहुँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा विजयी भएका छन्। बिहिबार बिहान सम्पन्न मतगणनाको परिणाम अनुसार वरिष्ठ नेता पौडेलले नेकपा एमालेका एकबहादुर राणालाई 5375 मतान्तरले पराजित गरेका हुन्। कुल 66,158 मत खसेकोमा 4000 मत बदर भएको छ। पौडेलले 25,318 मत प्राप्त गरे भने उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका एकबहादुर राणाले 19,943 मत प्राप्त गरेको सहायक निर्वाचन अधिकृत मिनबहादुर कुँवरले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीका विकास सिग्देलले 6,878, स्वतन्त्र उम्मेद्वार गोविन्दराज जोशीले 6,878, राप्रपाका विनोद घरतीले 2,483 मत प्राप्त गरेका छन्। पौडेलका अर्का प्रतिद्वन्दी गोविन्दराज जोशीले 6,878 मत प्राप्त गरे। पूर्व गृहमन्त्री समेत रहेका जोशी र पौडेलबीच तनहुँमा कडा प्रतिस्पर्धा हुने आकलन गरिएको भए पनि जोशी पौडेलको तुलनामा निकै पछाडि परेको मत परिणामले देखाएको छ। प्रतिनिधि सभा तनहुँ क्षेत्र नम्बर 1 मा कुल 68,158 मत खसेको थियो। प्रतिनिधि सभामा प्रवेशसँगै पौडेललाई देशको कार्यकारी पदको जिम्मेवारी प्राप्त गर्ने अवसर प्राप्त हुने समेत आशा गरिएको छ। पौडेलले यसअघि विक्रम सम्वत 2048मा साबिकको तनहुँ 1 र त्यसपछि तनहुँ 2 बाट विक्रम सम्वत 2051, 2056, 2064 र 2070बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। पौडेल 2074 को निर्वाचनमा तत्कालीन वाम गठबन्धनका कृष्णकुमार श्रेष्ठसँग 6000 भन्दा बढी मतान्तरले पराजित भएका थिए। गत निर्वाचनमा पराजित स्थानबाटै विजयी हुने पौडेलको चाहना अनुसार पौडेल तनहुँ क्षेत्र नम्बर 1 मा उम्मेद्वार बनेका थिए। जिल्लाका अधुरा रहेका विकास योजनालाई निरन्तरता दिन उम्मेद्वार बनेको र देशकै कार्यकारी पदमा रहेर काम गर्ने इच्छा रहेको पौडेलको भनाइ छ। विक्रम सम्वत 2001 को असोजमा तनहुँको साबिक रिस्ती गाविसको बाहुन पोखरामा जन्मिएका पौडेल 16 वर्षको उमेरदेखि नै राजनीतिमा लागेका थिए। वाम लोकतान्त्रिक गठबन्धनको तर्फबाट निर्वाचित उम्मेद्वारहरूले मतदातालाई धन्यवाद दिएका छन्। बिहिबार दमौली स्थित खुला मैदानमा भएको मतदाता धन्यवाद कार्यक्रममा तनहुँ क्षेत्र नम्बर 1 मा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य रामचन्द्र पौडेल, तनहुँ क्षेत्र नम्बर 2 बाट निर्वाचित शङ्कर भण्डारी, तनहुँ क्षेत्र नम्बर 1 प्रदेश सभा क बाट निर्वाचित अशोक कुमार श्रेष्ठ र प्रदेश सभा ख बाट निर्वाचित हरिबहादुर चुमान र तनहुँ क्षेत्र नम्बर 2 प्रदेश सभा क बाट निर्वाचित जित प्रकाश आलेलाई कार्यक्रममा बधाई समेत दिएको थियो। कार्यक्रममा कांग्रेस वरिष्ठ नेता पौडेलले मतदान गरेर विजयी गराएका मतदाताहरूलाई धन्यवाद दिँदै जनताको मतको उचित कदर गर्ने बताए।
सामर्थ्य लिएर अब हामी काठमाडौँ जाँदैछौँ र देशलाई हामी सुशासन दिन्छौँ भनेर हामी अब चुनिएर देशभरिबाट आएका सांसद साथीहरू, प्रतिनिधि सभाका सदस्यहरूसँग अब हामी छलफल र बहस गर्नेवाला छौँ। यसपालि हाम्रो क्षेत्रले पनि यो राष्ट्रको नेतृत्व गर्ने अवसर पायो भने, यसले पनि राष्ट्रको फेभर पाउन सक्यो भने यो क्षेत्र गण्डकी प्रदेश वास्तवमा नेपालको सबैभन्दा राम्रो ठाउँ हो, सबैभन्दा सम्पन्नशाली, समृद्धि र सुन्दर, सबैभन्दा रमणीय ठाउँ हामीले यसलाई बनाएर चाहिँ यसको उन्नति गर्नु छ।
आज हामी चाहिँ धेरै कुरा म अहिले भन्दिनँ।
तनहुँ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित शङ्कर भण्डारीले 5 वर्षीय कार्यकालमा तनहुँ क्षेत्र नम्बर 2 मा विकासको कामलाई तीव्र रूपमा अगाडि बढाइने बताए।
पार्टीका साथीहरूलाई पनि म आग्रह चाहन्छु, अब हामी काठमाडौँ जाँदैछौँ। काठमाडौँ गएर यो गठबन्धन मैले भन्ने गरेको छु, यो गठबन्धन फगत चुनाव जित्नको लागि मात्रै हुनु हुँदैन, यो गठबन्धन फगत सरकार बनाउनको लागि मात्रै पनि हुनु हुँदैन। यो गठबन्धन हामीले 5 वर्षसम्म टिकेर दलीय स्वार्थभन्दा माथि उठेर देशको वर्तमान जर्जर राजनीतिक परिस्थितिलाई सुधार गरेर देशको विकासको नेतृत्व गर्ने गठबन्धन बन्नुपर्दछ। नेताहरू फेरि पनि विगतमा जस्तै दलीय स्वार्थ र व्यक्तिगत स्वार्थमा लाग्नुभयो भने देश समाप्त हुन सक्ने खतरा आज उत्पन्न भएको छ। यो कुरामा सबै गठबन्धनका दलका शीर्ष नेतादेखि तल्लो तहका नेताहरू सजग हुन जरुरी छ, होसियार हुन जरुरी छ र गम्भीर हुन जरुरी छ भन्ने पनि म आग्रह गर्न चाहन्छु।
कार्यक्रममा नेकपा माओवादी केन्द्रबाट तनहुँ क्षेत्र नम्बर 1 प्रदेशसभा खमा निर्वाचित हरिबहादुर चुमान, तनहुँ क्षेत्र नम्बर 2 प्रदेशसभा खमा निर्वाचित जित प्रकाश आले, तनहुँ क्षेत्र नम्बर 1 प्रदेशसभा कमा निर्वाचित अशोक कुमार श्रेष्ठ, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य ओमकुमारी पौडेल, नेपाली कांग्रेस तनहुँका उपसभापति देवकुमार श्रेष्ठ लगायतले भनाइ राखेको कांग्रेस तनहुँका उपसभापति राजेन्द्र कृष्ण श्रेष्ठले बताएका छन्। सो कार्यक्रम कांग्रेस तनहुँका उपसभापति राजेन्द्र कृष्ण श्रेष्ठको सभापतित्वमा भएको थियो। कार्यक्रमको सहजीकरण जिल्ला सचिव लक्ष्मी भक्त खनालले गरेका थिए। बारा क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभा सदस्यमा नेकपा एकीकृत समाजवादीका नेता कृष्ण कुमार श्रेष्ठ निर्वाचित भएका छन्। श्रेष्ठले निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका एकवाल मियालाई फराकिलो मतान्तरले पराजित गरी विजयी भएका हुन्। श्रेष्ठले 20,291 मत पाएका थिए भने मियाले 13,863 मत पाएका छन्। तनहुँ क्षेत्र नम्बर 1 प्रदेश कमा नेपाली कांग्रेसका अशोक कुमार श्रेष्ठ निर्वाचित भएका छन्। नेकपा एमालेका उम्मेद्वार रामबहादुर गुरुङलाई फराकिलो मत अन्तरले पराजित गरी श्रेष्ठ प्रदेशसभा सदस्यमा निर्वाचित भएका हुन्। श्रेष्ठले गुरुङलाई 4218 मतले पराजित गरेका हुन्। सत्ता गठबन्धनका साझा उम्मेद्वार श्रेष्ठले 15,363 मत पाउँदा उनका निकटतम प्रतिद्वन्द्वी गुरुङले 11,175 मत पाएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका विवेक नेउपानेले 3622, नेकपा एकीकृत समाजवादीका विद्या ढकालले 2011 मत प्राप्त गरेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। तनहुँ क्षेत्र नम्बर 1 प्रदेशसभा खमा वाम लोकतान्त्रिक गठबन्धनका साझा उम्मेद्वार नेकपा माओवादी केन्द्रका हरिबहादुर चुमान विजयी भएका छन्। चुमानले नेकपा एमालेका उम्मेद्वार पूर्णबहादुर गुरुङलाई पराजित गरी प्रदेशसभा सदस्यमा निर्वाचित भएका हुन्। बुधबार सम्पन्न मत परिणाम अनुसार चुमान 2768 मतान्तरले विजयी भएका हुन्। उनले 13,271 मत प्राप्त गरे भने उनका प्रतिस्पर्धी नेकपा एमालेका गुरुङले 10,503 मत प्राप्त गरेका थिए। त्यस्तै राप्रपाका राजु गोतामीले 3,392 मत प्राप्त गरे। सामाजिक विकास कार्यालय तनहुँले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सफल बनाउनका लागि बुधबार समन्वयात्मक बैठक सम्पन्न गरेको छ। कार्यालयका प्रमुख विक्रम सुवेदीको अध्यक्षतामा आयोजित बैठकमा प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले लैङ्गिक हिंसा न्यूनीकरणका लागि सबैले आफ्नो ठाउँबाट सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने बताए। उनले सभ्य समाज निर्माणका लागि लैङ्गिक हिंसाको अन्त्य जरुरी रहेको भन्दै हिंसा न्यूनीकरणमा सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने बताए। कार्यक्रममा जिल्ला समन्वय अधिकारी थमनसिंह थापाले सबै सरोकारवाला निकायले हातेमालो गरेर प्रभावकारी काम गर्न सके हिंसा न्यूनीकरणमा सफलता मिल्ने बताए। उनले 16 दिने अभियानलाई ओझेलमा पार्न नदिन तनहुँका सम्पूर्ण स्थानीय तहले विभिन्न कार्यक्रम गर्नुपर्नेमा जोड दिए। कार्यक्रममा जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ तनहुँका प्रमुख वसन्तराज पौडेलले जहाँ विभेद हुन्छ त्यहाँ हिंसा सुरुवात हुन्छ भन्ने मान्नुपर्ने बताउँदै हिंसाको अन्त्यको खोजी र उपायका लागि कार्ययोजना बनाएर अगाडि बढ्दा प्रभावकारी हुने बताए। कार्यक्रममा सामाजिक विकास कार्यालय तनहुँका प्रमुख विक्रम सुवेदीले म यो काम गर्न सक्छु भन्ने मनोभावना जिम्मेवार निकायमा भएको अवस्थामा हिंसा निर्मूल गर्न सकिने बताए। सामाजिक विकास बिना दिगो र भौतिक विकासको सम्भावना नरहेको भन्दै सुवेदीले तनहुँलाई हिंसारहित जिल्ला घोषणाको लक्ष्यमा सामाजिक विकास कार्यालय रहेको सुनाए। सो कार्यक्रममा म्याग्दे गाउँपालिकाका महिला विकास शाखा प्रमुख शारदा पौडेल गैरीले 16 दिने लैङ्गिक हिंसा कार्यक्रमका उद्देश्यहरू पूरा गर्ने गराउने कार्य सबैको भएको हुँदा अभियानमा सबैको सहभागिता जरुरी हुने बताइन्। उक्त कार्यक्रममा प्रहरी प्रमुख राजेन्द्र बाबु रेग्मी, कोसिस नेपालका प्रतिनिधि, पालिकाका प्रतिनिधिहरू तथा विभिन्न सरोकारवाला व्यक्तिहरूको सहभागिता रहेको थियो। बैठकले 16 दिने अभियान सफल बनाउनका लागि कार्ययोजना समेत बनाएको म्याग्दे गाउँपालिका महिला विकास शाखा प्रमुख शारदा गैरीले जानकारी दिइन्। त्यस्तै व्यास नगरपालिकाले पनि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सफल बनाउन बुधबार तयारी बैठक सम्पन्न गरेको छ। व्यास नगरपालिकाका उपप्रमुख इन्दिरा दरेको अध्यक्षतामा आयोजित बैठकले प्रत्येक पालिकामा हिंसा विरुद्धका विभिन्न सचेतनामूलक कार्यक्रम गर्ने निर्णय गरेको व्यास नगरपालिका महिला विकास शाखा प्रमुख राधा आचार्यले जानकारी दिइन्। कार्यक्रममा व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले लैङ्गिक हिंसा विरुद्धको अभियान अन्तर्गत नगरपालिकाका प्रत्येक वडामा सामाजिक अभियन्ताहरूसँग छलफल गर्ने, प्रतिबद्धता ब्यानरहरू 14वटै वडामा राख्ने, हिंसा निवारण सम्बन्धी प्रशिक्षण राख्ने, हिंसा पीडित महिलाको डाटा कलेक्सन गर्ने र आर्थिक सहयोग गर्ने बताए। उनले अभियानलाई सफल बनाउन सामाजिक अभियन्तासँग मात्र नभएर हिंसामा परेका महिला र पुरुष दुवैलाई लक्षित गर्दै उनीहरूको न्यायका लागि वडामा नै कार्यक्रम गरिने बताए। कार्यक्रममा सहायक प्रमुख जिल्ला अधिकारी काशीराम गैरीले अभियान सफल बनाउन सबैको सहकार्यको आवश्यकता पर्ने बताए। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत हरिराम नागिलाले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको सुरुवात व्यास नगरपालिकाले सेतो रिबन वितरण गरी शुभारम्भ गर्ने जानकारी दिए। अभियान अवधिभर विभिन्न सञ्चार माध्यमबाट सचेतनामूलक प्रचार सामग्री, बहसमूलक कार्यक्रम सञ्चालन गरिने उनले बताए। बैठकमा विभिन्न संघ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू तथा विभिन्न सरोकारवाला व्यक्तिहरूको सहभागिता रहेको थियो। तनहुँ टेलिभिजनका म्यानेजर शङ्करराज नहर्कीलाई पितृ शोक परेको छ। उनका पिता रेशमलाल नहर्कीको 84 वर्षको उमेरमा निधन भएको हो। मुटु दुखेर दमौली अस्पतालमा उपचारका लागि ल्याइएका नहर्कीको उपचारको क्रममा मंगलबार अस्पतालमा निधन भएको हो। स्वर्गीय नहर्कीका श्रीमती, 3 छोरा र 1 छोरी रहेका छन्। नेपाली कांग्रेसका सक्रिय सदस्य समेत रहेका नहर्कीको निधनले पार्टीमा अपूरणीय क्षति पुगेको नेपाली कांग्रेस तनहुँले जनाएको छ। स्वर्गीय नहर्की सामाजिक काममा समेत सक्रिय थिए। व्यास नगरपालिका 1 अम्रेनी निवासी गिरी परिवारले आमाको वार्षिक पुण्यतिथिको अवसरमा आश्रममा रहेका आमा बाबुहरूलाई न्यानो कपडा, खाद्यान्न तथा फलफूल सहयोग गरेको छ। स्वर्गीय नानुमाया गिरीको परिवारले बुधबार व्यास नगरपालिका 5 पाटन स्थित राष्ट्रिय परोपकार महासंघद्वारा सञ्चालित वृद्धा आश्रममा सहयोग गरेका हुन्। नानुमायाका श्रीमान राम गिरी, छोराहरू रामजी गिरी, लक्ष्मण गिरी, छोरी मिना गिरी र ज्वाइँ राम गिरीले संयुक्त रूपमा आश्रममा आश्रित 9 जनाका लागि ज्याकेट, टोपी, जुत्ता, मोजा, खाद्यान्न तथा फलफूल प्रदान गरेका हुन्। आश्रममा रहेका बाबु तथा आमालाई जाडो कटाउन सजिलो होस् भनी अमेरिकाबाट भाइ लक्ष्मण गिरीले सहयोग रकम पठाएकाले सोही रकमबाट मद्दत गरेको उनले जानकारी दिए। करिब 50,000 मूल्य बराबरको सहयोग गरेको आश्रमले जनाएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल तनहुँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा विजयी। तनहुँ क्षेत्र नम्बर 1 प्रदेशसभा कमा नेपाली कांग्रेसका अशोक कुमार श्रेष्ठ निर्वाचित। प्रदेशसभा खमा नेकपा माओवादी केन्द्रका हरिबहादुर चुमान विजयी। वाम लोकतान्त्रिक गठबन्धनको तर्फबाट तनहुँबाट निर्वाचित उम्मेदवारहरूलाई सम्मान तथा मतदातालाई बधाई कार्यक्रम सम्पन्न। र व्यास 1 अम्रेनी निवासी गिरी परिवारले आमाको वार्षिक पुण्यतिथिको अवसरमा आश्रममा रहेका आमा बाबुहरूलाई न्यानो कपडा, खाद्यान्न तथा फलफूल सहयोग। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।